नेपाली कांग्रेसका संस्थापक बीपी कोइरालाको 44औं स्मृति दिवसको नारा संवाद, सहमति र एकता आजको आवश्यकता भन्ने हो। तर विशेष महाधिवेशनबाट चुनिएको नेतृत्वले पर्यावरण बचाउने भन्दै ग्रिन रन नामक दौड प्रतियोगिता गर्दा सम्मानजनक एकताको माग गरिरहेका असन्तुष्ट नेताहरू कार्यक्रममै गएनन् वा संस्थापनले बोलाएन। बरु उनीहरूले काठमाडौँको कमलादीमा अलग्गै कार्यक्रम गरेर पार्टी नेतृत्वको चर्को आलोचना गरे। लोकतन्त्र ल्याउन, पार्टी अघि बढाउन र मुलुकको हितका लागि काम गरेका आफूहरूलाई उपेक्षा गरेर कांग्रेस बलियो नहुने भन्दै असन्तुष्ट पक्षले साउन 29 गते राष्ट्रिय भेला गरेर आफ्नो बाटो लाग्ने चेतावनी दिएको छ।
र अब एकता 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 के हो एकता? के हुन्छ एकता? के सम्भव छ अब? केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली कांग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन।
यो समूहमा बीपी पुत्र शशाङ्कदेखि गणेशमान पुत्र प्रकाशमानसम्म छन्। पूर्व पदाधिकारीहरू पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार र कृष्णप्रसाद सिटौला लगायतले एउटै मञ्चबाट पार्टी सभापति गगन थापा र नेतृत्वको कडा आलोचना गरेका छन्। कांग्रेसको आत्मा र भावना आफूहरू भएको जिकिर गरेका उनीहरूले कलह समाधान नभए पार्टी विभाजन हुने घोषणा समेत गरे।
हामी कोही पनि निष्क्रिय बस्नेवाला छैनौँ, कोहीलाई भ्रम नहोस्। हामी युवाहरूलाई अगाडि सारेर हामी आजभन्दा सक्रिय भएर युवाहरूको रक्षा कवच भएर तपाईँहरू युवा ढुक्क हुनुहोस्। हामी तपाईँहरू रक्षा कवच हुन तयार छौँ। तपाईँहरूको नेतृत्वमा हामी सबै साथीहरू हिँड्न तयार छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। त्यसैले कहीँ पनि भ्रम नहोस्, यी नेताहरू आजै आफै हुन खोजिरहेका छन्, हामीलाई अझै पनि घुमाइरहेछन् भन्ने भ्रम बढ्ने आजदेखि नरहोस्। यो हलभित्र पनि नरहोस्, सञ्चार माध्यममा देशभरि नरहोस्, संसारमा नरहोस्।
धेरै समय गुज्रिसकेका छ। कदम कदाचित सभापतिजीले पहल गर्नु भएन, छिटै पहल गर्नु भएन र दुर्भाग्यपूर्ण अवस्था आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राखेँ। र सभापतिजी, बीपीको विचारलाई सम्झिनुहोस्, व्यक्तिवादी चरित्र छोड्नुहोस्, स्वार्थीपन छोड्नुहोस् र कसैको इसारामा नहिँड्नुहोस्।
पार्टी कार्यालय सानेपालाई चुनौती दिँदै चुनदेवीमा सम्पर्क कार्यालय खोलेका र सातै प्रदेशमा अलग्गै भेला गरेको असन्तुष्ट समूहलाई मनाउन संस्थापनले खासै बल लगाएको छैन। बरु विधि पद्धति अनुसार युवा नेतृत्व अघि बढ्ने र पूर्व नेताहरूलाई सम्मान पनि दिने भनेर वर्तमान कार्यसमितिले पार्टी प्रक्रिया र समयको लय मुख्य हो भन्ने सन्देश दिन खोजेको देखिन्छ।
एक किसिमले यो अङ्ग्रेजीमा भन्छन् devil lies in the detail. अलिकति यो डिटेल कुरा गरेर चाहिँ अलि मिलाउन बाँकी छ। जतिसम्म लाग्छ अब मिल्ने वातावरण यो भोलिदेखि मिल्ने वातावरणतिर अब जान्छ भन्ने मलाई लाग्छ।
कांग्रेस नेताहरूले पार्टी बलियो नभए लोकतन्त्र कमजोर हुन्छ भन्ने गर्छन्, तर पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो बनाउनुभन्दा नेताहरूको व्यक्तिगत टसलकै कारण कांग्रेस कमजोर हुने गरेको विगतले देखाउँछ। अहिले पनि 14औं महाधिवेशनको नियमित पक्षधर र विशेष महाधिवेशन पक्षधरका नाममा नेताहरू विभाजित हुँदा कांग्रेस विभाजन उन्मुख देखिएको। देश, जनता र कार्यकर्ताको नाममा एकताको कुरा गरे पनि दुई पक्षबीच सहमति भएन भने साउन 29 कांग्रेस विभाजनको दिन बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ।